अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और काला लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर आप अपने दो छिमेकी देशों के साथ बात कर रहे हैं।
मन्त्रीज्यू, नेपाली बोल्न नआउने आइबै के कारण राख्नुभयो तपाईँले संसदमा? हँ? नेपालको दाना पानी खाएर भारतको गुलामी गर्ने ती नखरमाउलाई जगाल जुकुट पारेर निकालेर फ्यालिदिनु बिहारतिर। यिनी भारतको गुलामी रहेछन्। यिनलाई नरेन्द्र मोदीले अरा गर्छ, नरेन्द्र मोदीले सब थोक अरा गर्छ। यिनी खालि नेपालको विरोध गर्छन्। यिनलाई लखेटिहाल्नुहोस्। यिनको हैसियत छैन नेपालमा बस्ने। हाम्रो पसिना चुसेर बस्ने यिनलाई कुनै अधिकार छैन। को हौ तिमी? कोबाट परिचालित छौ तिमी? लाज लाग्दैन? हिन्दी भाषामा बोल्न लाज लाग्दैन तिमीलाई? थुक्क, एउटा नारी हौ तर थुक्न मन लाग्यो मलाई। एउटा नारी हौ, इज्जत गर्नुपर्ने ठाउँमा तिमीलाई बेइज्जत गर्न मन लाग्यो मलाई, बेइज्जत गर्न मन लाग्यो। कस्तो कस्तो नेपाली पनि राखेको रहेछ हाम्रो देशमा सरकारले भन्ने आज प्रमाणित गर्यौ तिमीले। तिमी एक देशद्रोही, एक गद्दारी हौ तिमी। देश निकाला हुनै पर्छ, देश निकाला गर्नै पर्छ यस्तो मान्छेलाई। बिहार जानुहोस् तपाईँ। मोदीले सबै देश लुटिसक्यो, अझै पनि मोदीको पक्षमा बोल्दैछौ तिमी? अझै पनि मोदीको पक्षमा बोल्ने? बिहार जानुहोस्। हैसियत छैन, हाम्रो नेपालमा बस्ने हैसियत छैन। हाम्रो नेपालको नागरिकता बोकेर कसले सिकायो भारतको गुलामी गर्नलाई? संसदमा छिर्न कसले सिकायो, छिर्न लगायो? प्रधानमन्त्रीले लगायो कि कसले लगायो? यो जनतामा भनिदिनै पर्छ। के कारणले चाहिँ उयो गर्यो? नेपाली बोल्न आउँदैन भने भुत्रो खोज्न आएको त संसदमा? भारतमै जानु नि, बिहारमा जानु। मोदीले राख्छ होला त? मोदीले राख्दैन बडीगार्ड कि भात पकाउन राख्छ होला? भात पकाइदिनु। नेपालको दाना पानी खाएर भारतको गुलामी गर्ने काम बन्द गर, बन्द गर। नेपाली जनतालाई नहेप। लाज पचे कि अलिकति लाज हुँदैन? हँ? लाज हुन्छ कि हुँदैन तिमीलाई? लाज हुन्छ कि हुँदैन? कहाँ बस्छौ तिमी? भारतमा बस्छौ कि नेपालमा? एउटा संसद भएर बोल्ने तरिका त्यही हो। नाम के अरे? सरिता गिरी। दिमाग कहाँ छ? दिमाग के रहेछ? गु भएर के भएर छ दिमागमा? एउटा संसद भएर बोल्ने तरिका त्यही हो। नेपाली बोल्न नआउनेलाई किन चाहिँ संसदमा उयो गरौ? जाऊ बिहारमा, जाऊ बिहारमा, बिहारमा गइहाल, आफ्नो कुम्लो कुटुरो बोकेर गइहाल। होइन भने प्रधानमन्त्रीज्यू, यस्तालाई जगाल जुकुट पारेर पा पथार चाहिँ पथार मिल्काइदिनुहोस्। पा पथार चाहिँ पथार मिल्काइदिनुहोस् यस्तालाई। त्यो संसद भवनको माथि टुप्पा परेर धारा मारिदिँदा नि केही हुँदैन। देश लुटिसकेको छ, अझै भारतको गुलामी गर्दैछौ तिमी। लाज शरम लाग्दैन? लाज शरम छैन? हाम्रो पसिना चुसेर भारतको गुलामी गर्ने तिमीहरू नकचरा नकचर्नेहरू। तिमी एक देशद्रोही हौ, देशद्रोही। एउटा भगवान जस्तो संसद भवनमा तिमीले बोल्ने अधिकार के हो? त्यस्तो हो बोल्ने तरिका हो त्यस्तो? हिन्दी भाषामा बोल्ने हो? नेपाली आउँदैन भने किन बस्छौ त त्यहाँ? किन पद ओगटेर बस्छौ? राजीनामा दिएर जाऊ न, तिम्रो बुढासँग मोज मस्ती गरेर बस, आफ्नो छोराछोरी पाल। होइन जाऊ नरेन्द्र मोदीको भात पकाइदेऊ। देश लुटिसक्यो कुन्ताको त धोतीहरूले देश सबै खाइसक्यो, अझै पनि तिमीलाई हिन्दी भाषामा उयो गर्छ। तिमीलाई हिन्दी भाषा प्यारो लाग्छ भने नेपालमा किन बस्छौ है? हाम्रो नागरिकता बोकेर किन बस्छौ? हाम्रो नागरिकता बोकेर किन बस्दैछौ तिमी? तिमी गइहाल भारत, गइहाल भारत, गइहाल बिहार, बिहार। तिमी बिहारी हौ, एक बिहारी हौ, एक धोतिनी हौ, धोतिनी। तिमी धोतिनी हौ, नेपाली होइन, तिमी धोतिनी हौ, तिमी गद्दारी हौ। भारत गइहाल, नेपालमा बस्ने कुनै अधिकार छैन तिम्रो। लाज शरम लाग्दैन आमामामामामा। हामी नेपालीलाई हेपेको तिमीले? नेपालीलाई हेपेको? कचाक कुचुक पारेर तिम्रो त थोपडा सोपडा सबै कचाक कुचुक पार्देला नि जनताले, कचाक कुचुक पारेर कुकुरलाई खुवाइदेला तिम्रो त थोपडा।
हिन्दी भाषा बोल्ने काम नगर। कुन्ताको धोतीले हेपेको बेला हिन्दी भाषा गर्दै त्यहाँ राष्ट्रपतिलाई कसलाई उयो नगराउ। गद्दारनी, गद्दारी, देशद्रोही,